भगवते
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
श्लोक यस प्रकार छ, अनुसरण गर्नुहोला। आइनमिह यज्ञमयि विमुञ्चनो। रसौ कसां विश्वसिज्ययम् अर्पिता। न स्वस्ति यस्य नया ममेच्छतः। सुराधमासादित शुकराकृते। आइनमिह यज्ञमयि विमुञ्चनो। रसौ कसां विश्वसिज्यं प्रीता। न स्वस्ति यस्य नया ममेच्छतः। सुराधमासादित शुकराकृते। प्रभुजीहरू, आइमिह यज्ञमयि विमुञ्चनो। रसौकसां विश्वसिर्यम् अर्पिता। न स्वस्ति यस्य नया ममेच्छतः। सुराधमासादित शुक्राकृते। शब्दार्थ, अनुवाद तथा तात्पर्य श्रील प्रभुपादद्वारा। प्रभुपाद की। शब्दार्थ यस प्रकार छ, अनुसरण गर्नुहोला। आहा, हिरण्याक्षले भन्यो, एनम भगवानलाई, यही आइज अनि लड, अज्ञ हे मूर्ख, महिम पृथ्वीलाई, विमुञ्च छोड्दे, न हाम्रा लागि, रसा औकसाम निम्न लोकका वासीहरूको, विश्व सिर्जा ब्रह्माण्डका सर्जकद्वारा, इयम यो पृथ्वी, अर्पिता अर्पित, न छैन, स्वस्ति कल्याण, यस्यसि त जानेछस्, अनया यसका साथ, मम इच्छत मैले देखिदेखि, सुर अधम हे देवताहरूमध्ये अधम, आसादित लिएर, शुकर आकृति बदेल रूपी। अनुवाद यस प्रकार छ, अनुसरण गर्नुहोला। असुरले भगवानलाई भन्यो,
असुरले भगवानलाई भन्यो,
हे वराहरूपी सुरश्रेष्ठ,
हे वराहरूपी सुरश्रेष्ठ,
यो पृथ्वीलोक हामी निम्नलोकवासीहरूलाई
हामी निम्नलोकवासीहरूलाई सुम्पिएको हो र
सुम्पिएको हो र मेरो उपस्थितिमा मबाट बचेर तैँले यसलाई लिएर
मेरो उपस्थितिमा मबाट बचेर तैँले यसलाई लिएर
जान पाउँदैनस्।
जान पाउँदैनस्।
तात्पर्य यस प्रकार छ, श्रवण गर्दा साथ दिनुहोला। श्रीधर स्वामी यस श्लोकको तात्पर्यमा त्यस असुरले वराहरूपी भगवानको उपहास गरे तापनि उसले वास्तवमा अनेकौं शब्दहरूद्वारा उहाँको पूजा गरेको थियो भन्ने बताउनुहुन्छ। उसले भगवानलाई वनगोचर अर्थात् जो वनवासी भनेर सम्बोधन गरेको थियो, तर वनगोचरको अर्को अर्थ जलमा शयन गर्ने पनि हुन्छ। भगवान विष्णु जलमा शयन गर्नुहुन्छ र त्यसकारण यो परम पुरुष भगवानको सही सम्बोधन हो। साथै असुरले भगवानलाई मृग भनेर पनि सम्बोधन गरेको छ, जसले महर्षि, साधु तथा अध्यात्मवादीहरूद्वारा खोजी गरिने व्यक्तिलाई जनाउँदछ।
साथै उसले उहाँलाई अज्ञ भनेर पनि सम्बोधन गर्यो। श्रीधर स्वामी भन्नुहुन्छ, ज्ञको अर्थ ज्ञान हो र भगवानलाई थाहा नहुने त्यस्तो कुनै ज्ञान छैन। अत असुरले अप्रत्यक्ष रूपमा भगवान विष्णु सर्वज्ञ हुनुहुन्छ भनेर सम्बोधन गरेको थियो। असुरले उहाँलाई सुराधम पनि भनेको थियो। सुर भनेको देवता हो र अधम भनेको सबैको। उहाँ समस्त देवगणका ईश्वर हुनुहुन्छ र त्यसकारण उहाँ समस्त देवताहरू मध्येकै सर्वश्रेष्ठ हुनुहुन्छ। जब उसले मेरो उपस्थितिमा भन्ने वाक्यांश प्रयोग गर्यो, त्यसको अर्थ मेरो उपस्थितिमा पनि तपाईँ पृथ्वीलाई लिएर जान सक्ने भन्ने बुझिन्छ। न स्वस्ति यशस्वी, जबसम्म हजुरले कृपा गरी ती पृथ्वीलाई हाम्रो हिरासतबाट पूर्ण रूपले मुक्त गराउन सक्नुहुन्न, हाम्रो कुनै पनि कल्याण हुन सक्दैन। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनीति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री श्री राधा मदन गोपाल जगन्नाथ बलदेव सुभद्रामाई गौरनिताई शालिग्राम भगवान गुरु तुलसी महारानी गुरु परम्परा श्रील प्रभुपाद र समस्त उपस्थित वैष्णवजनहरू साथै श्रद्धेय अमृता कृष्ण प्रभुजी र वेदादि गुरुप्रभुजीको चरण पाउ पर्दै, यहाँहरूको चरण पाउ पर्दै यहाँको आज्ञा र अनुमतिबाट आजको यस भागवतम सत्रलाई अगाडि बढाउने जमर्को गर्नेछु। यसमा केही सल्लाह सुझाव त्रुटि भए सच्चाइ बुझ्नुहोला, सुझाव दिनुहोला। र यहाँ सन्दर्भ रहेको छ कि हिजो पनि श्रद्धा वेदावती गुरुजीले यसको अघिल्लो श्लोकमा श्लोक 2 मा बताउनु भएको छ कि यहाँ जबसम्म हाम्रो आफ्नो उद्देश्य पुरा हुँदैन, कुनै उद्देश्यको लागि पुरा नभइसम्म विभिन्न व्यवधानहरू आए पनि त्यसलाई सहनशीलता गरेर अगाडि बढ्नुपर्छ भन्ने आशयमा जोड दिनुभएको थियो। त्यो साँच्चीकै आज यही प्रसङ्गमा अगाडि बढ्न सक्छौँ। मैले शीर्षक राखेको छु उद्देश्य प्राप्तिको लागि सहनशीलता। हामीले कुनै लक्ष्य हासिल गर्न छ, उद्देश्य प्राप्ति गर्नु छ भने हामीले कतिसम्म सहन सक्नुपर्छ भन्ने कुरा यहाँ स्वयं भगवानले हामीलाई सिकाउनु भएको छ। अब यहाँ हिरण्याक्षले अब यहाँ लर्कारेको छ उसलाई भगवानलाई, यहीँ अनुवादमा अब अनुवादमा भनेको छ कि हे वराहरूपी सुरश्रेष्ठ, वराहरूपी हे सुँगुर रूपी, वराह भनेको यहाँ सुँगुर, हे सुँगुर रूपी सुरश्रेष्ठ, यो पृथ्वीलोक हामी निम्न लोकवासीहरूलाई सुम्पिएको हो, यो तेरो होइन, यो हाम्रो हो, यो हामी तल्लो लोकमा बस्नेहरूको लागि हो। मेरो उपस्थितिमा मबाट बचेर तैँले यसलाई लिएर जान पाउँदैनस्, मबाट त अब बचिनस् है, तैँले यस पृथ्वीलाई लिएर जान सक्ने तेरो कुनै हैसियत छैन, लान पाउँदैनस्। यसरी लर्कारेको छ, यसरी कार्य गरेको छ। सम्भवतः हामी यस भौतिक जगतमा रहँदै गर्दाखेरि हामीमा यस्ता किसिमका हाम्रो उद्देश्य प्राप्तिका लागि कुनै पनि उद्देश्य या भौतिक अथवा आध्यात्मिक उद्देश्य प्राप्तिका लागि व्यवधानहरू आइरहन्छन्, तर त्यस्तो किसिमको व्यवधान आएमा त्यहाँ रोकिनु हुँदैन। यो अवस्था हुन्थ्यो भने यति बेला स्वयं भगवानले के गर्नुभयो भन्दाखेरि जबसम्म पृथ्वीलाई सम्बन्धित गन्तव्यसम्म पुर्याउनु हुँदैन तबसम्म म योसँग बोल्नु उचित छैन, योसँग अब झगडा गर्नु, वैमनस्यता बढाउनु, योसँग द्वन्द्व गर्नु अथवा योसँग युद्ध गर्नु, लडाइँ गर्नु मेरो उद्देश्य जुन त्यो औचित्य हुँदैन, औचित्यहीन हुन्छ। पहिला मैले आफ्नो उद्देश्य पुरा गर्नुपर्छ। उद्देश्य के थियो भगवानको भन्दा पृथ्वीलाई त्यो क्षीरसागरबाट गन्तव्यमा ल्याउनु, निकाल्नु थियो भने त्यो उद्देश्य पुरा गरिसके त्यति बेला उसले नाना तरिकाबाट नाना किसिमबाट के गरिरहेको हुन्छ भन्दाखेरि लर्कारिरहेको छ।
गाली गलोजहरू गरिरहेको छ। स्वयं अब सुरश्रेष्ठ देवताको श्रेष्ठ भनिने हो, यस्तो किसिमको तरिकाबाट उसले भनेको छ भन्दा पनि तैपनि भगवान आफ्नो गन्तव्यको लागि जुन लक्ष्य उद्देश्य प्राप्तिको लागि निरन्तर डटेर लागिरहनु भयो। यहाँ यसरी हामी भौतिक जगतमा भेट्छौँ, फुलको आँखामा फुलै संसार र काँडाको आँखामा काँडै संसार। हामीले हेर्ने दृष्टिकोण हाम्रो सोचाइ चिन्तनमा फरक पर्ने, तर हाम्रो शरीरको मानसिक बनावट नै यस्तो छ कि 90% हाम्रो नकारात्मक सोचाइ चिन्तन हुन्छ, 10% मात्र के हुन्छ, सकारात्मक हुन्छ हाम्रो मानस पटलमा। भने यहाँ भगवान्ले हामीलाई यो अभ्यस्त गराउनु भएको छ कि हामीले त्यही 10% सकारात्मक सोचाइ यदि अरूले नराम्रो भन्छ भने पनि हामीले त्यसलाई राम्रै सोचिरहनुपर्छ। चाहे हामी भौतिक जगतमा होस्, चाहे भक्ति गर्दा हामीलाई विभिन्न व्यवधानहरू आउन सक्छन्। यो के हुन्छ, यो धोती तिलक लगाएर, यो नाम जपेर माला जपेर के हुन्छ, आफ्नै परिवार इष्टमित्रबाट अनेक किसिमको दिनदिनै मन्दिर गएर के हुन्छ, एक दिन गए त भइहाल्यो नि, यसो दर्शन गरेपछि चढाएपछि भइहाल्यो नि। हृदयमा भन्नुहुन्छ कतिपय, हाम्रो मनमा हृदयमा हुन्छ भगवान्, यसो सम्झे भइहाल्यो, कहाँ मन्दिर जानुपर्छ, के गर्नुपर्छ। यस्ता किसिमका व्यवधानहरू आउँछन्। ती व्यवधान भनेको हाम्रो वास्तविक उद्देश्य के को लागि भक्ति गर्दैछौँ, अथवा कुनै भौतिक काममा कुनै लक्ष्य प्राप्तिको लागि कुनै योजनाबद्ध भएर काम गर्दैछौँ भने के का लागि गर्दैछौँ, ती अवस्थामा विभिन्न व्यवधानहरू आउँछन्। ती व्यवधानहरूलाई हामी साँच्चीकै हामी वैष्णव, हामी साधु हौँ भने हामीले के गर्नुपर्छ, ती कुरालाई वास्ता नगरिकन आफ्नो गन्तव्यमा अगाडि बढ्नुपर्छ भन्ने भगवान्ले विशेष यो शिक्षा दिनुभएको छ। त्यो अगाडि बढ्नका लागि हामीले त्यो शक्ति प्राप्त गर्नका लागि गीतामा भगवान भन्नुहुन्छ, सततम कीर्त एन्ततो माम यतन्तश्च दृढव्रता नमस्यन्तश्च माम भक्ता नित्ययुक्ता उपासते। हामी निरन्तर त्यो किसिमको अगाडि बढ्न गन्तव्यमा पुग्नका लागि हामी निरन्तर के हुनुपर्छ भन्दाखेरि भगवानको नाम स्मरण गर्नुपर्छ। यहाँ श्रीधर स्वामी बताउनुहुन्छ, यसरी हिरण्यक्षले भगवानलाई गाली गर्दै गर्दा पनि हो नकारात्मक यहाँ आचार्यहरू नकारात्मक टिप्पणी गर्नुहुन्न। उहाँले के भन्नुहुन्छ भन्दाखेरि वनगोचर, वनगोचर भनेको वनको जस्तै यहाँ वनगोचर भनेको वनमा घुमफिर गर्ने जङ्गली हो भन्न खोजेको उसले, तर यहाँ के लेखेको छ भन्दाखेरि वनगोचरको अर्थ हुन्छ जलमा शयन गर्ने विष्णु। उसले यसरी पुकारिरहेको छ, जुन भगवान विष्णु भनेर पुकारिरहेको छ भन्ने छ। अनि त्यस्तै मृग, मृग भनेको पशु, यो मृग एउटा पशुवर्गभित्र पऱ्यो पशु, तर मृगको रूपमा यहाँ कसरी श्रीधर स्वामी कसरी व्याख्या गर्नुहुन्छ भन्दाखेरि महर्षि साधु अध्यात्मवादी महान व्यक्तित्व भनेर भन्नुहुन्छ। अनि अज्ञ, ज्ञ भनेको ज्ञान हो, अ भनेको अन्धकार हो, अन्धकारलाई हटाउने ज्ञान मात्र कुनसँग छ भन्दाखेरि भगवान्सँग मात्र छ। भगवान्लाई सबै थाहा नभएको, उहाँलाई ज्ञान कुनै पनि थाहा नभएको ज्ञान शिक्षा कुनै पनि छैन, सब थाहा छ, सब जानकारी हुनुहुन्छ। यस्तो भनेर यसरी जुन हिरण्यक्षले, जुन असुरले अब जुन एउटा नकारात्मक तरिकाबाट उसले टिप्पणी गरेको छ, भगवान्लाई लर्कारेको छ, तैपनि यहाँ जुन साधु सन्त महात्मा जुन श्रीधर स्वामी बताउनुहुन्छ कि आचार्य मुनि बताउनुहुन्छ कि सकारात्मक लिनुपर्छ। यदि हाम्रो जीवनमा पनि यस्ता कुराहरू आइरहन्छन्, हामीले या भौतिक जगतमा हौँ अथवा आध्यात्मिक रूपमा हामी भक्ति गर्दै गर्दाखेरि नाना किसिमका टिप्पणीहरू जुन आइरहन्छन्, ती टिप्पणी भनेको काग कराउँदै जान्छ, पिना सुक्दै जान्छ। त्यसलाई हामीले कुनै वास्ता सरोकार नगरिकन हाम्रो गन्तव्यमा निरन्तर जुन अगाडि बढ्नुपर्छ। यदि हामी वैष्णव निन्दामा पनि यो छ कि हामीले यदि अर्काको निन्दा गर्छौँ भने, उसका नराम्रो कुरा गर्छौँ भने त्यो नराम्रो कुरा सबै आफूलाई सरेको हुन्छ। यस्ता उदाहरण हामी शास्त्रबाट लिन सक्छौँ। जस्तो कि दक्ष प्रजापतिले आफ्नो यज्ञमा जुन अब आफ्नो छोरी ज्वाइँलाई सती र शिवलाई जुन किसिमको एउटा निन्दा गरेको थियो, शिवलाई जुन निन्दा गरेको थियो, दक्ष प्रजापतिको आगमन हुँदै गर्दाखेरि अब ब्रह्मा त पिता हुनुभयो, उहाँ उठ्नु भएन सम्मानको लागि, अनि शिवजी पनि उठ्नु भएन। अनि त्यसपछि शिवजी अब छालाको भेष खरानी लगाउनु भएको छ, छाला ओढ्नु भएको छ। अनि त्यो अवस्थामा नाना किसिमका जुन गाली गलौजहरू गरेको छ, त्यसको परिणाम, त्यसको नतिजा के भयो त? सबै आफूमा आयो। पछि ऊ बोकाको टाउको लिनु पर्यो। अनि कति कति मन्वन्तर, 5 मन्वन्तरसम्म उसले के गरेको छ भन्दाखेरि जुन फेरि आफू त्यही जुन कष्टमय जीवनमा तपस्या गरेर बस्नु परेको छ। भने यो हामीले जस्तो किसिमको कर्म गर्छौँ त्यो कर्मको जुन आफैमा आफैमा फर्कन्छ भन्ने प्रसङ्ग जुन यहाँबाट बुझ्नुपर्छ। ताकि यहाँ जसरी असुरले भगवानलाई ललकारेको थियो, उसले गालीगलौज गरेको थियो, पछि त्यो सबै त्यसको परिणति उसले भोग्छ। जस्तै अब हिरण्यकश्यपले पनि के गरेको थियो, आफूले मलाई भगवान म यो विष्णु भनेर उसलाई मलाई पूजा गर्नु भनेको थियो, अनि उसको परिणति हामीले देखिएकै छ। यस्तै जुन शास्त्रमा यस्ता जुन अब जस्तै रावणको कुरा ल्याउँ, शिशुपालको कुरा ल्याउँ, हो, जसले आफूलाई भगवान आफूलाई अहम, जब अहमकार, जब अहम हुन्छ, घमण्ड चढ्छ, पाखण्ड चढ्छ, अनि उसको के हुन्छ, विनाश हुन्छ। हो, त्यस कारणले यो शब्द चयनमा एकदमै अब अथवा गाली गर्नु मिठासपूर्ण शब्द छन्। यहाँ शास्त्रमा बताउनुहुन्छ कि हामी शास्त्र हामीलाई यो ज्ञान दिनुहुन्छ, प्रभुपाद तात्पर्यमा त्यो बताउनुहुन्छ कि यदि हामी भक्ति गरिँदैछौँ भन्दाखेरि मौनम सुकृति लक्षण भन्छ। हामी नबोलिकन सकेसम्म कस्तो किसिमको बोल्ने भन्दाखेरि जो आफूलाई ज्ञान छ, शास्त्र सम्मत छ, शास्त्र सम्बद्ध शास्त्रीय ज्ञान भगवान सम्बन्धी चर्चा परिचर्चा हुन्छ बोल्ने, अन्य अनावश्यक नबोल्ने। अनावश्यक बोलियो भने के हुन्छ भन्दाखेरि कुकुर भुकाइ हुन्छ। हो, जस्तै अनावश्यक बोल्दै गर्दा कुकुर भुकाइ, यो श्रीमद् भागवत स्कन्ध 2 अध्याय 3 श्लोक 19 मा बताइएको छ कि सोबिट बराह उष्ट खरै संस्तुत पुरुष पशु न यत कर्ण यथोपेतु जातु नाम गदा गर्छ। कस्तो हुन्छ भन्दाखेरि कुकुर भुक्छ, भुक्दाखेरि सबैले कुकुर एकदमै भुक्दाखेरि सबैले एकैछिन त हेरे नजर जान्छ नि त, ध्यान पनि जान्छ, तर त्यो भुक्न छोडे त्यो सकियो भइयो, त्यसको केही अर्थ महत्त्व हुँदैन। हो, त्यस्तै अनि सुँगुर कहाँ जान्छ? फोहोरमा। हो, उसलाई जति नै राम्रो सुँगुरलाई हलुवा दिएर उसलाई के हुन्छ, उसलाई आहार हुँदैन। हो, त्यो जान्छ फोहोरमै जान्छ। त्यस्तै ऊँट, हो, ऊँटले के गर्छ भन्दाखेरि काँडा भएको पात चपाउँछ, त्यो पातको कुनै स्वाद हुँदैन, तर उसको मुखमा जिब्रोमा त्यो काँडालाई छेडेर रगत आउँछ र त्यसलाई स्वाद मानेर खाएको हुन्छ। त्यस्तै खरै अनि गधा, जुन सद्य वेदान्त गुरुले हिजो भन्नुभएको थियो, गधाले के गर्छ भन्दाखेरि मिठा मिठा खानेकुराहरू खाद्यान्नहरू बोकेर बोक्छ, तर आफूले खान पाउँछ? पाउँदैन। हो, यदि साँच्चीकै हामीले भगवान कृष्णको नाम लिँदैनौँ भने, भगवानको जुन भक्ति गर्दैनौँ भने त्यो के हुन्छ भन्दाखेरि पशु, त्यो पशुभन्दा पनि तल, यी पशुभन्दा पनि तल भयो। प्रभुपाद तात्पर्यमा बताउनुहुन्छ यी जुन यी पशु छन्, यी पशुभन्दा पनि तल्लो निचको पशु भयो। त्यस कारणले यो आवश्यक छ कि हामी निरन्तर सततम कीर्तन्तो माम यता जस्तो भन्नुभयो, त्यसरी नै हामीले निरन्तर के त भगवानको नाम जपिरहनुपर्छ र अनावश्यक जुन अनावश्यक प्रजल्पल गर्नु हुँदैन। हामी यसरी भक्तहरू भेट्दै गर्दाखेरि पनि अहिले बाहिरी हामी त यहाँ कसरी आएका भन्दाखेरि हामी यो दोषै दोषले भरिएका छौँ। कसरी भन्दाखेरि हामी हिजो भगवान्कै वैकुण्ठमा हामीले अगाडि चर्चा गरेका छौँ, भगवान्सँगै प्रतिद्वन्द्व गरेर ईर्ष्या द्वेष गरेर नै हामी यहाँ आएका हौँ। र यो हाम्रो त्यो ईर्ष्या दोष हामी ममा पनि छ, हामी प्रत्येकमा हुन्छ त्यो, तर त्यो ईर्ष्या दोषलाई त्यसलाई शमन गर्ने भनेको केवल हरे कृष्ण महामन्त्रले मात्र त्यसलाई शमन गर्न सक्छ। र शब्द बोलीमा हामीले वाकमा नियन्त्रण गऱ्यौँ भने, बोलीलाई नियन्त्रण गर्न सक्यौँ भने बल्ल हामीले भक्ति गरेको अर्थ लाग्छ। यसरी त्यस्तै हाम्रो अनि हामीले त्यो भक्ति कसरी गर्ने त भन्दाखेरि हामीले आफूभन्दा अग्रज हो, गीतामै बताउनु भयो, भगवान बताउनु भएको छ, यतेत आचार्य श्रेष्ठ ततत यी आचार्य श्रेष्ठ भन्दा ठुला जस्तो किसिमको जुन ठुला ठुला व्यक्तिहरू कर्म गर्दछन्, ती ठुलाहरू गरेको कर्मको अथवा उनीहरूको अनुयायी अनुसरण, उनको अनुकरण गर्ने भनेको उनको अनुसरण गर्ने, अनुकरण गर्ने भनेको उनीहरूको अनुयायी बनेर जुन समर्थक बनेर समर्थन गरेर उहाँको पदचिन्हमा हिँड्ने प्रयत्न गर्नुपर्छ। त्यसो गरेमा बल्ल के हुन्छ भन्दाखेरि शुद्ध जुन बोली नियन्त्रण, शब्द नियन्त्रण, शब्दले, एउटा बोली र शब्दले नै के हुन्छ भन्दाखेरि फरक पार्छ। यो कुरा हामीले भक्ति गर्दै गर्दाखेरि विचार गर्नुपर्छ। सहनशीलता हो, हाम्रो उद्देश्य साँच्चीकै भक्ति गरेर उद्देश्य के हो, पहिला हामीले उद्देश्य किटान गर्नुपर्छ। उद्देश्य प्राप्तिका लागि विभिन्न किसिमका समस्या र व्यवधानहरू आइरहन्छन्। ती व्यवधान हो सँग लड्दै जान सक्ने शक्ति क्षमता केबाट प्राप्त हुन्छ भन्दाखेरि गुरुको आज्ञा आदेशबाट प्राप्त हुन्छ, भगवानको हरिनामबाट मात्रै प्राप्त हुन्छ। यहाँ चाणक्य पण्डित पनि बताउनुहुन्छ कि येषां न विद्या न तपो न दानम न चापि शीलम न गुणो न धर्म, ते मृत्यु लेखे भुवि भारभूता मनुष्य रूपेण मृगचरन्ति। अब कस्तो हुन्छ भन्दाखेरि यदि कुनै विद्या छैन, तपस्या छैन, दान पनि छैन, सहनशीलता स्वभाव छैन, कुनै धर्म गुण कुनै पनि छैन भने कस्तो हुन्छ भन्दाखेरि अब त्यो मृग आफ्नोले आफ्नै कस्तुरीले के गर्छ भन्दाखेरि आफ्नै वासना खोजेर हिँडिरहेको हुन्छ। त्यस्तै हुन्छ हामी मानिस जीवनमा हामी सुख शान्ति र मुक्ति भक्ति गर्दै गर्दा हामी मुक्ति चाहिरहेका हुन्छौँ। यो गर्दा पनि हामीमा गुरुप्रतिको शरण र जुन एउटा कर्तव्य हुन्छ त्यो पुरा गरेका छैनौँ भने हाम्रो हालत पनि के हुन्छ, त्यही नै हुन्छ। यसरी नै अर्को पुष्टि गर्नुहुन्छ, यत सत्सम संवत्सरम पूर्णम नित्यम मौनेन भुञ्जते। यो कस्तो हुन्छ भन्दाखेरि सबभन्दा हामीले मौनता हो, हुन त फेरि हामी भौतिक जगतमा यो पनि सुन्छौँ, यो विषय सन्दर्भ अनुसारको हुन्छ। अब बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। तर यहाँ हामीलाई के सिकाउनु भएको छ भन्दाखेरि मौनम स्वीकृति लक्ष्य, मौनम मौन बस्नु। यदि भगवानको बारेमा चर्चा प्रचार गर्न सकिँदैन भने मौन बस्नु नै उचित छ, नबोलिकन बस्नु उचित छ। तर हामी भेट हुँदै गर्दाखेरि के गर्छौँ भन्दाखेरि ए ल के खायो आज, के खायो, प्रसाद कस्तो थियो, मिठो थियो, भगवान्लाई के खुवाउनु भयो भने सोधिँदैन हो। अनि ए त्यसपछि तिम्रो दाईको बिहे भयो, अनि के भयो, अनि गाउँमा के छ कसो छ, यस्ता कुरा हुन्छन्। यदि ती कुरा गर्नुभन्दा पनि भगवानको विषयमा बोल्न आउँदैन, कुराकानी गर्न आउँदैन भने अनावश्यक प्रजल्प नगरिकन बरु के गर्ने त भन्दाखेरि मौन रहनु नै, चुपचाप बस्नु नै के हुन्छ, उचित हुन्छ। शान्तसँग बस्नु नै उचित हुन्छ, ताकि यो संसारमा जति पनि अब यो कस्तो छ भन्दाखेरि जसले यो संसारमा जति पनि भोजन प्राप्त गर्छ अथवा जति यो अन्य कुराहरू त्यो गर्छ, त्यसबाट भन्दा पनि मौन स्वीकृति रहेर पनि त्यसले के त भन्दाखेरि यदि मौन बस्छ भने, नबोलिकन बस्छ भने त्यसले के गर्छ भन्दाखेरि करोडौँ युगसम्म के त स्वर्गमा जुन उसले आनन्दानुभूति गर्न पाउँछ। कोटी कोटी वर्षसम्म भनेको छ, त्यो भनेको करोडौँ वर्ष, करोडौँ युगसम्म, वर्ष भन्दा कोटी कोटी युग, करोडौँ युगसम्म के स्वर्गमा आनन्द अनुभूति पाउँछ। त्यस कारण सबभन्दा बिगार्ने के त भन्दाखेरि यो जुन हाम्रो शब्द चयन अथवा बोल्ने हो, हामी के छिटो प्रतिक्रिया दिइहाल्नुपर्छ। यदि हामी शास्त्र बाहेक अन्य कुरामा प्रतिक्रिया दिन सक्दैनौँ भने बोल्नु हुँदैन, जुन चाणक्य पण्डित यो बताउनुहुन्छ। यसरी नै साधनम दर्शनम पुण्यम तीर्थभूता हि साधव काले न फलते तीर्थ सद्य साधु समागम। साधुको दर्शनले के हुन्छ भन्दाखेरि हामी अहिले बिहान आइयो, यहाँ साधुहरूको दर्शन गरियो, भगवानको दर्शन गरियो, हाम्रो दिन आज के हुन्छ, पुण्य हुन्छ। अब यो दिन आज हाम्रो दिन शुभ हुन्छ, पुण्य हुन्छ। साधुको दर्शनले के हुन्छ भन्दाखेरि हो, कुनै तीर्थहरूको दर्शन गरियो, कहीँ हामी तीर्थाटन गरियो भने त्यसले समयमा के हुन्छ, केही समयपछि बल्ल हामीलाई के त्यसको क्रिया प्रतिक्रिया आउँछ, त्यसको भोगाइ हुन्छ। तर साधुको दर्शनबाट, साधुको दृश्यबाट, साधुको दर्शनबाट के हुन्छ, तत्काल प्रतिक्रिया, रियाक्सन तत्काल हुन्छ, हामीले प्राप्त गर्नुपर्ने कुरा तत्काल पाउँछौँ। त्यस कारणले साधुको महत्त्व यति धेरै महत्त्व रहेको छ, यो हामीले बुझ्नुपर्छ। जस्तै अनि यस्तै यो पृथ्वीमा हो सबभन्दा महत्त्वपूर्ण तत्त्व के हो त भन्दाखेरि पृथ्वीलाई महत्त्वपूर्ण तत्त्व जुन तीन तत्त्व मानेको छ, जस्तै पृथिव्याम त्रीणि रत्नानि जलमन्त्रम सुभाषितम मुदै पाषाण खण्डेषु रत्न संज्ञा विधीयते। पृथ्वीमा जल, अन्न र प्रिय वचन के त अत्यन्त जुन महत्त्वपूर्ण वस्तु हुन्। त्यो प्रिय वचन हामीलाई कसरी प्राप्त हुन्छ भन्दाखेरि साधु सङ्गबाट। साधुहरू कस्तो हुनुहुन्छ भन्दाखेरि फेरि ढोँगी हामी बजारमा भेट्छौँ, ढोँगी साधुहरू पनि, फेरि साधु पनि एउटा परम्परामा आएको साधु हुनु पर्यो, परम्परामा अडिनु भएको साधु हुनु पर्यो। ती ढोगी साधुलाई मान्नु भएन। हो, त्यस कारणले त्यो अब प्रिय वचन मिठो बोल्ने कला हामीले कहाँबाट प्राप्त गर्छौँ भन्दाखेरि साधुको सङ्गबाट। त्यति क्रिया प्रतिक्रिया आउँछ। जब साधु सङ्ग हुन्छ, साधु सङ्ग भइसकेपछि के हुन्छ भन्दाखेरि हामीले साँच्चीकै त्यो हामीले त्यो शक्ति, त्यो कृपा हामीलाई प्राप्त हुन्छ कि हामी नमिठो वचन बोल्दैनौँ। जसरी यहाँ भगवान्ले सिकाउनु भएको छ, चुपचापसँग मौन बस्नु भएको छ नि। असुरले त्यस्तरी लड्कारेको छ, ए मसँग लड्न आइज, मसँग म भइकन तँलाई कसरी लान पाउँछस् यो पृथ्वी, यो हाम्रो लोकको हो, यो निज हाम्रो लोकको पृथ्वी तँलाई लाने के हक छ तेरो, मसँग लैजाने भए मसँग लड्न आइज, लड्कारेको छ लड्नको लागि, युद्ध गर्नको लागि। तर भगवान् चुपचापसँग मौन बस्नुभएको छ, केही बोल्नु भएको छैन। तपाईँ हामी मलाई आइज जोरी फेरि आइज भने गइहालिन्थ्यो होला है, के खोजिस् तैँले भनिन्थ्यो होला होइन। तर भगवान् कुनै प्रतिक्रिया दिनुभएको छ, दिनुभएको छैन। त्यस कारणले हाम्रो उद्देश्य गन्तव्य, उद्देश्यमा पुग्नु छ, गन्तव्यमा पुग्नु छ भने कुन उद्देश्य कुन गन्तव्यमा हिँडेको छ, ती विभिन्न व्यवधानहरू आउन सक्छन्। पारिवारिकबाट, इष्टमित्र बन्धुबान्धवबाट, साथीभाइबाट विभिन्न किसिमका के आउन सक्छन् भन्दाखेरि व्यवधानहरू आउन सक्छन्। तर ती व्यवधानलाई के गर्नुपर्छ, चिर्ने उपाय भनेको मौन बस्ने, नबोलिकन बस्ने, आफ्नो गन्तव्य पुरा गरिसकेपछि बल्ल त्यसमा प्रतिक्रिया दिने। गन्तव्य पुरा गर्ने प्रतिक्रिया त्यही नै हुन्छ, भगवान् यही सिकाउनुहुन्छ। जस्तो यहाँ आइ भने जस्तै पृथ्वीमा तीन तत्त्व छन्, जल, अन्न, प्रिय वचन। यो प्रिय वचन कसरी प्राप्त हुन सक्छ भन्दाखेरि साधुको सङ्गबाट नै यो सबै कुरा प्राप्त हुन्छ। तर मूर्खहरू के गर्छ भन्दा ढुङ्गालाई पनि जुन अब रत्न भनेको पृथ्वीको रत्न यी तीन चिज हुनु भने जुन मूर्खहरू के भन्छन् भन्दा ढुङ्गालाई रत्न भन्छन्, पत्थरलाई रत्न भन्छन्, बहुमूल्य वस्तु मान्छन्। तर बहुमूल्य वस्तु भनेको त्यो हो जल, अन्न र प्रिय वचन। यसरी चाणक्य पण्डित यसलाई बताउनुहुन्छ। त्यस कारणले यसबाट अब हामीले जुन मिठा शब्दहरू चयन गर्नका लागि, आफ्नो गन्तव्यमा पुग्नका लागि हामीले जुन असल सङ्गत गर्नु पर्यो र असत हो त्यस्ता दुर्जन व्यक्तिहरूको सङ्गत त्याग्नु पर्यो। यो कुरा चाणक्य पण्डितले बताउनुहुन्छ। तेज दुर्जन संसर्ग भज साधु समागमम कुरु पुण्य महोरात्रम स्मर नित्यमा नित्यम अनित्यम अनित्य सताम। यहाँ भन्नुहुन्छ हामीले के गर्नु पर्यो, दुर्जनहरूको त्यस्ता मूर्ख व्यक्तिहरूको सङ्गत त्याग्नु पर्यो। अनि सधैँ निरन्तर रूपमा के त भगवानको नाम जप्नु पर्यो। कसरी जप्नु पर्यो? साधु समागमम, साधुसँगै साधुको आसपासमा रहेर, एक्लै जपेर पनि हुँदैन। फेरि एक्लै एउटा कुना गएर म भगवानको नाम जप्छु भनेर हो, जुन उही भने पहिला पहिला भन्नुहुन्थ्यो नि, गाली गर्नुहुन्थ्यो नि गाउँघरमा हो, हातमा पुस्तक मनमा दस्तक हो, जुन बुवा आमाले पढ भनिसकेपछि के गरिन्थ्यो, यसरी एकदमै बुवा आमा देखा कता हुनुहुन्छ वरिपरि नजिकै हुनुहुन्छ भने चिच्याएर पढ्यो होइन, आवाज निकालेर वरिपरि नै त्यो घरको भित्तै छेडिने तरिकाले पढ्यो। अनि बुवा आमा कतै लागेपछि आफ्नो सुर्त किताब सिताब बन्द गरेर हिँड्यो होइन, अथवा अन्य के खेल्ने उफ्रने के गर्ने चकचक गर्ने त्यो हो। त्यस्तै हामी कस्तो हुन्छ भन्दाखेरि एक्लै भज साधु समागमम भनेको साधुकै आसपासमा रहेर, साधुकै शरणमा रहेर, गुरुकै शरणमा रहेर हामीले के गर्नुपर्छ, कीर्तन गर्नुपर्छ, भगवानको नाम जप्नुपर्छ। त्यो भएमा बल्ल के हुन्छ भन्दाखेरि पुण्य प्राप्त हुन्छ। ल भगवानलाई स्मरण त्यसरी गर्न सकेमा बल्ल यो के भन्दाखेरि यो संसार नित्य अनित्य, यहाँ भन्नुभएको छ अनित्यम सताम हो। यो संसार कस्तो भन्दाखेरि अनित्य छ। यो अनित्य संसारबाट साँच्चीकै बच्ने उपाय भनेको के हो भन्दाखेरि साधु सङ्ग र साधु सङ्गमा रहेर भगवानको नाम जप जुन भजन कीर्तन गर्न सकेमा नै आफ्नो भएको हृदयमा भएको कल्मसहरू हट्छ र हृदयमा भएको कल्मसहरू हटिसकेपछि हामीमा त्यो सहनशीलता प्राप्त हुन्छ। त्यो सहनशीलता प्राप्त भइसकेपछि के हुन्छ, हामी सम्पूर्ण कुराहरू के गर्न सक्छौँ भन्दाखेरि भगवानका लागि समर्पण गर्न सक्छौँ। जस्तै भन्नुहुन्छ यत करोसि यत अस्नासि यत ददासि यत यत तपस्यति कौन्तेय तत्कुरुष्व मदर्पणम भन्नुहुन्छ। हामीले जे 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 जति खान्छौँ, जे गर्छौँ, जे क्रिया गर्छौँ, जे तपस्या गर्छौँ, जे भजन यो भक्ति गर्छौँ, सम्पूर्ण के को लागि समर्पण गर्नु पर्यो? भगवानका लागि समर्पण गर्न सक्यौँ भने बल्ल हामीमा त्यस्तो किसिमको क्षमता प्राप्त हुन्छ। हामीले त्यसै प्रार्थना, भगवानलाई प्रार्थना गर्न सक्नु पर्यो, हामीमा सहनशीलता आओस्। यहाँबाट भगवानले त्यही देखाउन खोज्नु भएको छ, हामीमा कसरी सहनशीलता हुनुपर्छ। जबसम्म आफ्नो लक्ष्य उद्देश्यमा हिँडिन्छ भने त्यो लक्ष्य उद्देश्य किटान गरेर हिँडिसकेपछि त्यो प्राप्त नभइन्जेलसम्म विभिन्न जस्तो सुकै बाधा व्यवधान आए पनि आफू अगाडि बढ्नुपर्छ, रोकिन हुन्न भन्ने प्रमुख यहाँबाट आशय दिनुभएको छ। भन्दै आजको यस जुन भागवतम सत्रलाई यहीँ बिट मार्न चाहन्छु। हरे कृष्ण। ग्रन्थराज श्रीमद् भागवतम की।
केवलं।